हाई एभ्रिवान, एकछिन ल, मलाई पेपर चाहियो। आज चाहिँ म मेरो आफ्नै ड्रिम्सको बारेमा चाहिँ रेकर्ड गर्न अब स्टार्ट गर्नु पऱ्यो भनेर पहिला पनि मैले गर्थेँ, बिचमा छोडेको थिएँ, तर अब चाहिँ गर्नु पर्ला भनेर। My dream is so real, so real. मलाई त त्यो ड्रिम नै होइन, रियल लाइफ जियो जस्तो लाग्छ। त्यही भएर मैले इभन कहिले बुढालाई पनि भनेर आउँछु, मलाई सुत्नु मनपर्छ राति टाइममा, किनभने म 8 बजी सुत्छु र बिहान 4 बजे या 5 बजी उठिसकेको हुन्छु। 8 बजी सुत्यो भने 4 बजे, 9 बजी सुत्यो भने 5 बजे। ओके, त्यो मेरो कुरा होइन। मेरो कुरा चाहिँ के हो भन्दाखेरि dream, why it's so real. मैले देख्ने ड्रिम, आजको ड्रिमको बारेमा कुरा गर्छु है। मैले आज के ड्रिम देखेँ भने एउटा यस्तो ठुलो बिल्डिङ थियो, अनि त्यो बिल्डिङमा चाहिँ सायद मैले चाहिँ सोचिरहेको थिएँ त्यो चाहिँ सेन्ट जेभियर होला भनेर, किनभने सेन्ट जेभियरको साथीहरूलाई धेरै देखेको थिएँ। अनि त्यहाँ मुनि चाहिँ एउटा फादर आउनुभएछ, अनि मैले चाहिँ एउटा सर्टेन टिचरलाई देखेँ जुन मेरो +2 को टिचर थियो, के मिश्रा भन्ने। अनि सपना फेरि मलाई रियल नाम कण्ठ थियो है। अनि मैले उहाँको नाम लिँदै थिएँ, लिँदै थिएँ, लिँदै थिएँ, अनि ठ्याक्क त्यो आउनुभयो। अनि त्यहाँ सेन्ट जेभियरको साथीहरूले के भन्दो रहेछन् भने उहाँ त अहिले फादरको नि कति लेभल भइसक्नु भयो, इज्जत साथ कुरा गरेर टाइपको हिँडिदिँदो रहेछ। अनि म चाहिँ पुरा साथी जस्तो भएर कहिले मान्छे यत्रो लेभलमा पुगेछ टाइपको त्यो कुरा गरिरहेको थिएँ। अनि त्यो भयो। अनि त्यो देखिसकेपछि मैले के देखेँ भने यो चाहिँ नयाँ थियो, तर मेरो अर्को ड्रिम चाहिँ रिपिटेडली नै आइरहेको छ कि कन्टिन्युसली। कसलाई यसको अर्थ थाहा भएन भन्नु होला है। त्यही बिल्डिङ, सेम बिल्डिङ होइन, यो सेन्ट जेभियरको कहानी चाहिँ थपियो, तर त्यही सेम बिल्डिङमा चाहिँ एउटा मान्छे चाहिँ पुरा उड्दै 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 गएर चाहिँ कहाँ गएर चाहिँ त्यो जङ्गलमा हरायो। हरायो। हामी कति खोजिरहेछौँ होइन, अब त्यो पहाडीमा हेर्न जानलाई पनि एकदमै गाह्रो छ। अनि त्यो बिल्डिङबाट हामी कति खोज्यौँ, यता खोज्यौँ उता खोज्यौँ, भेट्दै भेटेनौँ। अनि मैले भनिनँ मेरो ड्रिम कस्तो देख्छ म डिटेलमा के, it's like डिटेलमा, लाइक साबुन लगायो, लाइक पखाल्यो, लाइक सुकायो, लाइक डिटेल के, बिचमा स्किपै हुँदैन। त्यही भएर त रियल लाइफ जस्तो ड्रिम हुन्छ मेरो। अनि हराएको हराइ गऱ्यो, कति खोज्यौँ हामीले, कति खोज्यौँ। अनि एकचोटि चाहिँ उसलाई व्हिल चेयरमा लास्टमा बिहान बिहान उठ्ने बेला चाहिँ उसलाई रातभरि खोज्यौँ, भेटेन। अनि व्हिल चेयरमा चाहिँ अनि हालेर लिएर आयो। अनि मोटे मोटे थियो त्यो मान्छे चाहिँ। अनि मैले चाहिँ मेरो स्कुलको साथी थियो एउटा, उसको फेस देखेँ, तर त्यो नाम चाहिँ मैले यहाँ भन्न चाहिनँ। अनि उसलाई लग्यो, अनि लगेर चाहिँ अब उपचार गर्नतिर लग्यो। त्यो एउटा ड्रिम भयो होइन, त्यसलाई त्यो सिद्धो ड्रिम, फेरि अर्को ड्रिम स्टार्ट भयो। अर्को चाहिँ के थियो भन्दाखेरि एउटा हाम्रै चर्चकै रिलेटेड हामी कहाँ गएका रहेछौँ। अनि उसको बच्चालाई चाहिँ उसकै आफ्नै मान्छेले चाहिँ यसलाई चाहिँ उसकै जसको बच्चा हो उसको दिदीले चाहिँ के गर्दा रहेछ भन्दाखेरि चाहिँ यसलाई चाहिँ के लागेको छ समथिङ भनेर एउटा बोतलमा हालेर अनि तल खसाल्न लारहेछ है। अनि म चाहिँ किन त्यस्तो गरे होला भन्दै चाहिँ उसको अनि आमा पनि सुरुमा त गर्न दिनु हुँदैन, गर्न दिनु हुँदैन भन्दै थियो। अनि पछि त एक घन्टा बितिसक्यो, गरेको रहेछ, गरेको ल छोडिदिउँ, गरेको गरे जेसुकै गरोस् भनेर छोडिदियौँ हामीले। अनि मैले चर्चको धेरै भाइ बहिनीहरूलाई देखिरहेको थिएँ। अनि उहाँ र उसको छोरालाई पनि देखेँ, उहाँको चाहिँ अस्ति भर्खर भर्खर बेबी भयो, उसको दिदीले नै यस्तो गरेको देखेँ। अब यसको मिनिङ चाहिँ के हो होइन, अब नराम्रो मिनिङ त होइन होला सायद, त्यो देखेँ। अनि त्यो देखेपछि यो ड्रिमबाट अनि हामी घर गयौँ। बिहान भयो त्यस्तो के भयो, हामी घर गयौँ, त्यो भयो। अनि यो बिल्डिङवाला चाहिँ मैले रिपिटेडली नै देख्छु साँच्चै। त्यो बिल्डिङवालाको त अर्को पनि छ कि अर्को देखेको चाहिँ मैले के भन्दाखेरि मानव मलाई शाहरुख खान साह्रै मनपर्छ होइन। इभन मेरो बुढालाई बिहा गर्नुभन्दा पनि मैले खालि शाहरुख खान देख्ने। अनि त्यो शाहरुख खान चाहिँ आएछ, अनि म चाहिँ फेरि जसको नामले त्यो आउने रहेछ क्या। अनि त्यो शाहरुख खान आएछ, अनि शाहरुख खानसँग नाच्नु मन थियो मलाई, कतिजनाले एलाउ नै गरेनन् कि। अनि कस्तो कुछ कुछ होता है समथिङमा, अनि अब बुढोसँग नाच्नु पऱ्यो अरू कुरा गर्नलाई। अनि शाहरुख खान पनि आयो, काजोल पनि आयो जस्तो लाग्छ मलाई। त्यो बिल्डिङ यत्तिकै राम्रो, मैले रिपिटेडली त्यो ड्रिम देख्छु क्या त्यो बिल्डिङको। अनि ग्राउन्ड थियो एकदमै ठुलो। अनि सँगसँगै अर्को ड्रिम चाहिँ के पनि देखेँ भने मैले भनिहालेँ, रातभरि नै ड्रिम देख्छु प्रभु, कहिलेकाहीँ खुट्टा दुख्यो भने मलाई लाग्छ म रातभरि हिँडेँ क्या भनेर। अनि ड्याडी ममको देखाएको थिएँ, अनि ड्याडी समथिङ।
समथिङ डिस्कसै गराउनु भएको थियो मसँग, लाइक त्यस्तो त्यस्तो केही देखेको थिएँ, तर त्यसको चाहिँ डिटेल याद छैन। जुन याद हुनु पनि ड्रिमहरू चाहिँ याद छ है त। ओके,